प्रधानमन्त्री भएकोभा त्यस्तो केन्द्र 7वटा प्रदेशमा एक एकवटा खोल्दिन्थे। अनि त्यहाँ चाहिँ उयो जान अनुसन्धान गर्न जानेलाई एकदम सुविधा युक्त बनाइन्थ्यो। नहुन हो, लाज लाग्छ के, त्यसो नहुन, लाज लाग्छ के। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू आउनुहोस्, महाबिर पुन आएको छु।
तपाईँलाई त प्लेन।
नेपालमा यस्तो साइन्टिस्टहरू चाहिँ प्रतिभाहरू किन राख्न सकेन भन्ने कुराको विश्लेषण यहाँ ल्याएको छु मैले।
ए, तपाईँको लेखनमा क्लिसेहरू चाहिँ ठ्याक्कै तपाईँको बोली अनुसारको क्लिसेहरू आएको छ, त्यहीकोहरू पढेँ।
महाबिर पुन म यहाँ आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु। कसैले महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ। म स्वयं महाबिर पुन आएको छु। ल कोही चाहिँ यता हुनुहुन्छ भने किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब यहाँ आएको छ। ल हजुर, अदालत पार तिरका साथीहरू महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। कि यता रहौँ न, यता कहाँ घुमाइरहेको, ल आउनुहोस्। ल कोही हुनुहुन्छ भने महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ? वीरगञ्जको कृषि औजार कारखाना, वीरगञ्जको कृषि औजार कारखाना यो किताब बेचेर आएको पैसाले सञ्चालन भइरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल हेर्नुहोस्, महाबिर पुनको नाम सुन्नु भएको थियो भने नमस्कार। ल महाबिर पुनको नाम सुन्नु भएको थियो भने ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महाबिर पुनको नाम सुन्नु भएको छ, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुन यहाँ आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु। यो किताब अझै राज्यभरि बेच्दै आएको छ। किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा आइसकेको छ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब बेच्दै म महाबिर पुन स्वयं यहाँ आएको छु। आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेच्दैछ। ल पार्किङ छैन त हौ यहाँ त।
अहिले चाहिँ के खाजा खानुभयो?
मैले मोमो।
म कति प्लेट?
6 प्लेट।
ल है अङ्कल, तपाईँको छोरीले 6 प्लेट मोमो खानुभयो आज इनरुवामा आएर। हेलो सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म सुनसरी जिल्लाको इनरुवा जिल्ला अदालतमा आइसकेको छु र यहाँ चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको किताब आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ हामी बेच्दै क्रममा चाहिँ अहिले सुनसरी जिल्ला अदालत इनरुवामा आइसकेको छ र हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरले चाहिँ यहाँनिर आत्मा किताब चाहिँ किन्नु बेच्नु हुँदैछ। त तपाईँहरूलाई म प्रत्यक्ष देखाउँछु। अहिले चाहिँ उहाँनिर फोनमा वार्तालाप गर्नुहुँदैछ।
अफिस our सकिएपछि साथीभाइहरू कोही हुनुहुन्छ भने ल आउनु होला। महाबिर पुन यतै छु, ल आउनुहोस्। अब
ल है, हाम्रो महाबिर पुन सर चाहिँ इनरुवाको जिल्ला अदालत अगाडि हुनुहुन्छ है।
ल महाबिर पुनको, ल महाबिर पुनको किताब छुटपुट कोही हुनुहुन्छ भने ल।
ल ए ल आउनुहोस् है, आउनुहोस्। सुनसरी जिल्ला अदालत इनरुवा अगाडि हामी छौँ प्रवेशद्वारमा र यहाँनिर हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सर हुनुहुन्छ। सम्झना सपना र अविरल यात्रा पुस्तक बेच्दै बेच्दै अहिले चाहिँ इनरुवामा आइसक्नु भएको छ।
ए होइन, तेरिका यार क्यामेरा माग्नु न।
खोइ क्यामेरा दिनुहोस्, क्यामेरा दिनुहोस्। ल पोलेको मकै सरले कप्पै, सरको फेभरेट मकै रहेछ यो चाहिँ।
हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरको किताब ल है।
ल आउनुहोस् है, आउनुहोस्, छुटपुट हुनुहुन्छ भने।
आउनुहोस् आउनुहोस्। ल ल, हाम्रो सरले हाम्रो दाजुलाई पनि मकै खानु सिकाउनु भएछ। ल अह, यो हो नि त। इनरुवाको ट्याक्कै यो सुनसरी जिल्ला अदालतको अगाडि गेटमा बसेर हाम्रो दाजुले यहाँनिर यी तपाईँहरूले देखिरहनु भएको छ माथि यहाँ ट्याक्कै बसेर मकै, यो कुन कटको मकै हो खासमा? यो चाहिँ हामीलाई चाहिँ पहिला भन्ने गर्थ्यो यो टाइपको खुवाइ भनेर त म भन्दिनँ। ल, तपाईँले चाहिँ के खाजा खानुभयो?
मैले मोमो
म कति प्लेट?
6 प्लेट।
ल है अङ्कल, तपाईँको छोरीले 6 प्लेट मोमो खानुभयो आज इनरुवामा आएर। इटहरीका हाम्रो स्वतन्त्र नागरिक समाज र हाम्रो अभियन्ताहरूले सहयोग गरेर इनरुवामा आएर हामीले यसरी वैज्ञानिक डाक्टर महाबिर पुन सरको आत्मा किताबलाई बेचिरहेको छौँ र सम्पूर्ण सहयोगीदातालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो कति बिको दाजु किताब भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
108 र 35।
खुवाइ त ल, यो कति मिठो खुवाइ छ दाजुको खुवाइ।
इनरुवामा आएर आज 143 पिस किताब बेचियो।
ल 143 किताब अहिलेसम्मको, अब भरैसम्मको अपडेट कति हुन्छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ है ट्याक्क। ल है ल सम्पूर्ण यहाँ भ्लगिङ टाइपमा पनि भन्नुपर्ने भयो गाइसहरू। ल अहिले चाहिँ हामी सुनसरी जिल्लाको इनरुवामा छौँ र इनरुवाको ट्याक्कै सुनसरी जिल्ला अदालतको हामी ट्याक्क गेट छेउमा छौँ र हाम्रो सम्पूर्ण सहयोगीदातालाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनमा ल्याउनको लागि यसरी वैज्ञानिक डाक्टर महाबिर पुन अहिले सुनसरी जिल्लाको इनरुवामा आइसक्नु भएको छ र कति किताब बिको भन्ने कुराहरू तपाईँहरूलाई हामी डिटेली भनिसकेको छौँ र अझै अपडेटहरू तपाईँहरूलाई हामी दिनेछौँ। यी सर यता हुनुहुन्छ।
ल महाबिर पुन आयो, अब गयो। कोही छुट्नु भएको छ? एउटा 99 भयो यसले।
ल अर्को एउटा पनि आउनु ल।
ल हामी चाहिँ ट्याक्क पारेर अहिले चाहिँ हामी सुनसरी जिल्लाको इनरुवामा आइसकेको छौँ र अहिलेसम्म 101 थान किताब बिक्री भइसकेको छ, जम्मा आएको 1 घन्टा नभइकन।
महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू को हुनुहुन्छ भनेर आयो महाबिर पुन। नमस्कार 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 नमस्कार। कहाँ हो बार?
ए भित्र
बारभित्र जाने? ल बारभित्र
यहाँ सर एउटा किताब छ यहाँ।
ल यहाँ यो गरेर जाउँ।
यता हाम्रो सरहरू पनि आउनुहुँदैछ, यता हाम्रो यी दिजूहरू पनि वैज्ञानिक डाक्टर महाबिर पुनको किताब किन्नलाई सहयोग गर्नुको लागि यहाँनिर आइसक्नु भएको छ।
थिएँ क्या, अनि तपाईँलाई तरातिर खोज्नु झरेको त यता आइसक्नु भएको रहेछ। यो चाहिँ कता हो दिनुपर्ने? साँच्चै पत्ता छैन।
तपाईँको क्यामेरा छ भने दिनुहोस्।
हाम्रो
ल जान्छौँ त्यसमा।
ल ल ल ल हामी इनरुवा आएको 10 मिनट पनि भएको छैन। हाम्रो यहाँनिर सरलाई चाहिँ यहाँनिर स्वागत गर्नको लागि यहाँनिर सरहरूले भित्र अब ट्याक्कै
हामीले जिल्ला अदालतभित्र छिरिसकेको छौँ। तपाईँले देख्न सक्नुहुनेछ अगाडि चाहिँ सुनसरी जिल्ला अदालत इनरुवामा चाहिँ हामी आइसकेका छौँ।
जिल्ला अदालत
डाक्टर महाबिर पुनज्यूको
सुनसरी जिल्ला अदालतभित्र हामी चाहिँ प्रवेश गर्दैछौँ।
सपना र अविरल यात्राको किताब किन।
ताइवान छ? ए के गर्छ ताइवान त? इलेक्ट्रोनिक्सतिर गर्छ कि क्या हो?
गर्दैछ। रमेश भाइ यहाँ फोटो लिनु त, सुखदेव हालिहाल्नु है फेसबुकमा भने।
अहिले चाहिँ हामी सुनसरी जिल्ला अदालत बार इकाइ कार्य समितिभित्र छौँ र यहाँ सम्पूर्ण हाम्रो कर्मचारी सरहरूले चाहिँ यहाँनिर वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ किनेर सहयोग गर्नुहुँदैछ। उहाँहरू सम्पूर्ण धेरै धेरै बधाई तथा शुभकामना हामी दिन चाहन्छौँ।
358 दिन।
अब 8 दिनमा 1 वर्ष पो हुन्छ ट्याक्कै। ल सरहरू ग्रुपमा ट्याक्क बस्नुहोस्, हामी फोटो झ्याप्प खिचिदिन्छौँ भन्दै अहिले चाहिँ हामी यिनीहरू आएको हामी नेपाल बार एसोसिएसन सुनसरी जिल्ला अदालत बार इकाइ अगाडि छौँ। यहाँ हाम्रो कर्मचारी सरहरूले चाहिँ किताब किनेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र उहाँहरूले चाहिँ यहाँ फोटो खिच्नु हुँदैछ।
के किताब बेचिँदैछ?
महावीर पुनको आत्मकथाको किताब। ल कसैलाई किन्ने इच्छा छ भने आउनुहोस्। ल अधिवक्ता साथीहरू, ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब
आइसक्नुभयो उहाँ। ए ल उहाँले सुन्नुभएछ, आइपुगिहाल्नुभयो। ल उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
क्यामेरा तपाईँ क्यामेरा रेडी गर्नु।
ल ल हाम्रो सरले दुई शब्द फुकिदिनु मात्र भएको, उहाँले किनेर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सर।
ल आउनुहोस् महावीर पुन, कोही हुनुहुन्छ भने ल आउनुहोस्। ए टुङ्गा मुसारेर बस्नु किताब।
तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ सकली महावीर पुन वैज्ञानिक।
ल साथीभाइहरू, कसैलाई महावीर पुन आएको छु, किताब किन्न चाहनेहरू सेवारो।
हो, किताब पनि किन्नु पर्यो हो, सेवारोले मात्रै पुग्दैन।
इनरुवामा चाहिँ सहयोगदाताहरू खतरै पो हुनुहुँदो रहेछ हौ। छैन छैन जस्तो पो लाग्दै थियो, सहयोग पो गर्नुहुँदैछ यार।
भक्का भक्की
भक्क भक्की इनरुवाको हाम्रो यो कर्मचारीहरू सरहरूले ट्याक्क ट्याक्क पो किताब किन्नु हुँदैछ।
यो हामी गरिब मुलुकका जनता होइन।
गहना त कपालको बनाउँदैछ।
साँच्चै अहिले म आफै देशको प्रधानमन्त्री भए चाहिँ ड्याममै बजेट राष्ट्रिय आविष्कार केन्द्रलाई छुट्याइवरी ए हजारै दिनुहुन्छ होला।
राष्ट्रिय आविष्कार केन्द्रलाई त छुट्याउने थिएन, प्रधानमन्त्री भएकोभा त्यस्तो केन्द्र 7वटा प्रदेशमा एक एकवटा खोल्दिन्थे। अनि त्यहाँ चाहिँ उयो जान अनुसन्धान गर्न जानेलाई एकदम सुविधा युक्त बनाइन्थ्यो।
सुविधा होइन। यो राज्यले यति चाहिँ बुझ्नुपर्ने हो क्या, यो चाहिँ राज्यले वास्तविक नै बुझ्दै बुझेको छैन। सबै खाडी पठाउन बाध्यता बनाएको छ क्या राज्यले।
ल ल धन्यवाद।
रोजगारै नभएपछि
ल
ल महावीर पुन आएको छु घर दैलोमा।
आयो है,
ल किताब किन्न चाहनेहरू लिइसक्यो, ल राम्रो भयो। ल ल महावीर पुन आएको छ घर दैलोमा, यहाँ हाट बजार रहेछ। ल ल आउनुहोस् महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने महावीर पुन आएको छु।
पढाउनु न तपाईँ पनि।
ल अदालतको वरिपरिको दाजुभाइ दिदीबहिनीहरू, घर बन्दैछ, ऊ आइसक्यो, उहाँ आइसक्यो।
आइसक्यो, उहाँ आइसक्यो।
कथा किताब किन्ने कोही हुनुहुन्छ भने ल आयो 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 आयो।
स्वयं उहीँ हाजिर हुनुहुन्छ है नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुनज्यू।
नहुन हो, लाज लाग्छ के त्यसो नहुन। ल आयो महावीर पुन सर आउनुभयो भने त भइगयो नि।
ल है महावीर पुन सर आउनुभयो तपाईँहरूको अगाडि।
एक मात्र चाहिँ नभन्नु नि, फेरि लजाउनुहुन्छ सायद।
लाज लाग्छ के।
लाज लाग्छ, लाज किन बाबा? आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस्।
हाँस्नु त।
कसैलाई इच्छा छ भने ल महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब होला। महावीर उहाँले समात्नु भइसकेको छ।
उहाँले घरबाट ल्याइसक्नु भएछ।
हो किनिसक्नु भएछ उहाँले पनि।
छुट्नुभयो भने यहाँ डाक्टर महावीर पुन आइसक्नु भएको छ।
ल महावीर पुन आएको छु, ल धन्यवाद। ल हो साथी हो, महावीर पुन मान्छे यहाँ आएको छ।
बाबा कोही छुट्नु भएको छ भने आउनु होला हात उठाएर, फेरि पनि यस्तो मौका नआउन सक्छ।
ल फर्म बापरे, कानुनी सेवा त।
ल अहिले चाहिँ हामी इनरुवामा छौँ। इनरुवाको जिल्ला अदालत परिषद वरिपरि हामीले वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक बिक्री वितरण गर्दैछौँ। अहिले इनरुवातिर छौँ। हो कि होइन? हो कि होइन भन्नु त? ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन आफ्नो यथास्थानमा बसिसक्नुभयो। राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टर आफ्नो गाडीमा बसिसक्नु भएको छ र हामी चाहिँ इनरुवामा अहिले किताब बिक्री वितरण गरिसकेको छौँ है गाइजहरू। ल इनरुवामा टोटल 143वटा किताब, 143 थान किताब चाहिँ हामीले बिक्री वितरण गऱ्यौँ र सम्पूर्ण सहयोगीदातालाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र इनरुवावासीले फेरि पनि हामीलाई इन्भाइट गरेको अवस्थामा हामी फेरि इनरुवा प्रस्थान गर्नेछौँ। अहिले चाहिँ हामी इनरुवादेखि फेरि हाम्रो यथास्थान इटहरीसम्म फर्किनेछौँ। फेरि यस्तै भिडियो तपाईँहरू माझमा ल्याउनेछु। अहिले चाहिँ तपाईँहरू माझमा छुटिन चाहन्छु। Bye bye, see you next video. Jay doctor Mahabir Pun.